हुन्छ, यहाँ सबैलाई जय मसीह। धन्यवाद आजको यो सुन्दर बिहानी, यो सुन्दर दिन हामीलाई दिनुभएको छ। हामी आज यसरी फेरि प्रभुको आराधना गर्नको निम्ति अनि उहाँको वचन सुन्नको निम्ति यहाँ भेला भएका छौँ र परमेश्वरलाई हामी सबैजना मिलेर धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूमध्ये कतिले यो अपाङ्गता भएका कारण अथवा बालबालिका वा महिला वा गरिब वा अशिक्षित अथवा गाउँले अथवा दलित अथवा असुन्दर भएका कारण अनि कहिल्यै कुनै प्रकारको विभेदको सामना गर्नुभएको छ? आज पनि तपाईँ कुनै निश्चित जातिमा जन्मेका कारण वा क्रिस्चियन भएका कारण वा कम पढेका अथवा गरिब भएका कारण अझै पनि विभेदको सामना गरिरहनु भएको छ? तपाईहरूले आफ्नै घरमा पनि छोरी वा बुहारी वा सौतेनी सन्तान भएका कारण विभेदको अनुभव गर्नुभएको थियो? के तपाईँ विश्वासी भइसकेर पनि अझै तपाईँका मनमा छोरा छोरी, छोरी बुहारी, आमा सासू, बुबा ससुरा आदिका बीचमा फरक देख्ने त्यो प्रकारको मन आउँछ? के तपाईँलाई अझै पनि कुनै जाति भएका कारण गर्व लाग्ने वा कुनै जाति भएका कारण दुःख वा लाज लाग्ने हुन्छ? मैले तपाईँलाई धेरै प्रश्न सोधेँ। त्यो प्रकारको विभेद तपाईँले अनुभव गर्नुभएको छ कि छैन? त्यो प्रकारको विभेद तपाईँको घरमा छ कि छैन? त्यो प्रकारको विभेद तपाईँको समाजमा छ कि छैन? कुनै जाति भएको कारणले एकदम गर्व गर्ने, म फलानु जाति है, फलानु जातको मान्छे भनेर गर्व गर्ने, कुनै जातमा जन्मेको कारणले अनि एकदमै दुःख मान्ने, लाज मान्ने कुरा भएको छ कि छैन? अनि यो चाहिँ मान्छेले बनाएको मान्छेको विभेद हो भन्ने कुरा तपाईँले मनमा विचार गर्नुभएको छ कि छैन? विभेद विभिन्न तरिकाले भइरहेका छन् र विश्वमा हुने केही विभेदको बारेमा म अलिकति तपाईँलाई बताउन चाहन्छु। संसारमा धेरै प्रकारका विभेद हुन्छन् अनि मैले यहाँ 7वटा प्रकारको विभेदका कुरा ल्याएको छु। अनि पहिलो कुरा चाहिँ हो जातीय र रङ्गभेदी विभेद। छालाको रङको कारणले के कालो गोरो भएको कारणले हुने विभेद अथवा जातीय कारणले हुने विभेद अथवा स्थान, विभिन्न विशेष स्थानका कारणले पनि हुने विभेद पनि हामी देख्छौँ। अनि अर्को लैङ्गिक विभेद, पुरुष र महिला बीच गरिने विभेद होइन, पुरुषलाई अलि बढी महत्त्व दिने, महिलालाई अलि कम महत्त्व दिने, हेला गर्ने कुराहरू पनि संसारमा छन्। अनि धार्मिक विभेदको कुरा पनि हामी देखिरहेका छौँ। आस्थाका आधारमा गरिने विभेद हामीले संसारभरि देख्छौँ र नेपालमा पनि त्यो प्रकारको विभेद छ। अनि आर्थिक विभेद छ, धनी र गरिब बीच असमानता र विभेदका कुराहरू पनि हामी पाउँछौँ। शारीरिक विभेद पनि छ। अनि सपाङ्गता भएका र अपाङ्गता भएका बिचमा गरिने, तिनीहरूलाई दिइने मौका, सेवा सुविधाको विभेद पनि हामी देख्छौँ। अनि अर्को कुरा भाषिक विभेद, अनि भाषाका आधारमा कुनै भाषा बोलेको कारणले उसलाई मान्यता दिने, कुनै भाषा नबोलेको कारणले उसलाई मान्यता नदिने, त्यस्तो प्रकारको विभेद पनि हामी संसारमा देख्छौँ। अनि प्रवासी र शरणार्थीहरूमाथि गरिने विभेद पनि हामी देख्छौँ। विदेशी नागरिक र शरणार्थीहरूप्रति गरिने विभेद पनि संसारभरि छ र हाम्रो नेपालमा पनि भएको हामी देख्छौँ। र अब नेपालमा हुने विभेदको बारेमा केही चर्चा गर्न चाहन्छु। अनि मैले यहाँ धेरै छन् तर छ प्रकारका विभेदको बारेमा यहाँ चर्चा गर्न चाहिरहेको छु। पहिलो कुरा जातीय विभेद, दलितमाथि हुने भेदभाव अझै पनि सामाजिक व्यवहारमा गरिने प्रभाव हाम्रो समाजमा छ। अर्को लैङ्गिक विभेद, महिलामाथि गरिने विभेद र हिंसा, सम्पत्ति लगायत अन्य अवसरहरूमा गरिने विभेदहरू अहिले पनि हाम्रो समाजमा छ। अनि अर्को तेस्रो कुरा चाहिँ भाषिक र क्षेत्रीय विभेद पनि छ। कुनै विशेष भाषा बोलेको कारणले अथवा कुनै विशेष क्षेत्रमा बसेको आधारमा पनि अझै पनि विभेद हाम्रो देशमा कायम छ। अनि धार्मिक अल्पसङ्ख्यकमाथि गरिने विभेदको कुरा पनि छ हाम्रो देशमा।
धार्मिक अल्पसंख्यक समुदायमाथि नेपालमा धेरै विभेद हुने गरेको छ। कुनै धार्मिक समूहलाई बढी मान्यता दिने र उनीहरूको चाडपर्वहरूलाई बढी ग्राह्यता दिने र कुनै अब अल्पसंख्यक धार्मिक समूहमाथि अत्याचार गर्ने, विभेद गर्ने कुराहरू पनि छ। अनि चाडबाडमा छुट्टी नदिने कुराहरू पनि हामी देखिरहेका छौँ। अनि अर्को अपाङ्गता भएका व्यक्तिमाथि गरिने विभेद पनि छ नेपालमा। शारीरिक अपाङ्गता भएकाहरूलाई दिने अवसर र सुविधामा हामी भेदभाव देख्छौँ है। काम खोज्न गयो भने अनि कतै केही कुराहरू गर्न गयो भने उनीहरूलाई विभेद गरेको हामी देख्छौँ। अनि आर्थिक वर्गीय विभेद पनि छ। अनि गरिब र धनीका बिचमा सेवा सुविधामा पहुँचको असमानता र विभेद पनि हामी देख्छौँ। यस प्रकारका विभेद विश्व र नेपालमा संसारभरि नै जहीँ तहीँ पनि कायम रहेको हामी देख्छौँ। अनि बाइबलले चाहिँ यो विभेदको बारेमा के भन्छ भन्दाखेरि चाहिँ यो बेठीको विभेद गर्नु हुँदैन, विभेद गर्नु भनेको पाप हो भनेर बाइबलले बताइरहेको छ। अनि बाइबलको अनुसार चाहिँ अनि विभेद गर्नु, पक्षपात गर्नु, पनपक्ष गर्नु, कसैलाई च्याप्नु, कसैलाई टाढा लैजानु, यो चाहिँ बेठीक हो, ठिक होइन भन्ने कुरा चाहिँ बाइबलले बताएको हामी देख्छौँ। र हामीले बाइबलमा हेऱ्यो भने धेरै खण्डहरूमा यसको बारेमा बोलेको पनि हामी देख्छौँ। अनि अब बाइबलले के भन्छ त विभेदको बारेमा, पनपक्ष गर्ने कुरामा, पक्षपात गर्ने सम्बन्धमा के भन्छ त्यो कुराहरू अब हामी हेर्नेछौँ। त्यो सबभन्दा पहिला म याकूब 2 अध्यायको हामी 1 देखि 4 र 9 पदलाई हामी पढ्नेछौँ। अनि त्यसपछि यस विषयमा अनि केही कुराहरू गर्नेछौँ। यहाँ सुरुमा निष्पक्ष व्यवहार भनेर लेखिएको छ। याकूब 2 अध्याय 1 देखि 4 र 9 पद यहाँ यसरी लेखिएको छ। म तपाईँहरू सबैको निम्ति पढ्न चाहन्छु। मेरा भाइ हो, प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाओ। यदि कोही मानिस सुनका औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झुत्रे झाम्रे लुगा लगाएर आयो भने तिमीले त्यो राम्रो लुगा लाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौ र त्यस गरिबलाई चाहिँ त उभि अथवा मेरा पाउनेर बस भन्छौ भने के तिमीहरूले आफ्नै बिचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र? अब 9 पद म पढ्न चाहन्छु। यदि तिमीहरूले भेदभाव देखायो भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। आमेन। परमेश्वरले आफ्नो वचन पढाएर सुनाइमा हामीलाई आशिष दिनुभएको होस्। अनि छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ, आजको आराधना सेवाको निम्ति धन्यवाद दिन्छौँ, यो वचनको निम्ति जो तपाईँ प्रभुले दिनुभएको छ अहिले हामी सुन्न गइरहेका छौँ। अनि पवित्र आत्मा परमेश्वर हामीसँग बोल्नुहोस्। अनि तपाईँले आज के कुरा देखाउँदै हुनुहुन्छ अनि हामीले त्यसलाई सिरोपर गरेर हाम्रो जीवनमा परिवर्तन ल्याउन सकौँ भनिकन हाम्रो बिन्ती अनि प्रार्थना छ। र यो सबै कुरालाई प्रभु तपाईँको हातमा समर्पण गर्दै सबै बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। अब यहाँ हामीले हेर्दाखेरि चाहिँ भेदभाव गर्नु पाप हो भनेको छ है। यस खण्डले मण्डलीमा अर्थात् विश्वासीहरूको बिचमा हुने वा गरिने भेदभावका बारेमा अनि जानकारी दिएको हामी देख्छौँ यहाँनिर। अनि यसले विभेद चाहिँ विश्वासीहरूको बिचमा पनि छ, अनि विश्वासीहरूले नि कतिपल्ट जानेर वा नजानेर विभेद गर्छन् भन्ने कुरा चाहिँ यहाँ बताइरहेको हामी देख्छौँ। र आजको वचनको शीर्षक चाहिँ मैले निष्पक्ष व्यवहार गर्नु भन्ने शीर्षक राखेको छु। निष्पक्ष व्यवहार गर्नु, टु एक्ट फेयरली है, एकदम फेयर प्रकारले व्यवहार गर्नु भन्ने सम्बन्धमा चाहिँ हामी केही कुराहरू हेर्न गइरहेका छौँ। र आज हामी विशेष यस खण्ड लगायत अरू थुप्रै खण्डबाट केही कुराहरू हामी हेर्नेछौँ। अनि म चारवटा कुराहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु। पहिलो कुरा चाहिँ सबै मानिसहरूका बिचमा समानता भन्ने कुराहरू हामी हेर्नेछौँ है। इक्वालिटी अफ अल पिपुल, सबै मानिसहरूको बिचमा समानता छ। परमेश्वरमा अथवा परमेश्वरका नजरमा सबै मानिसहरूको बिचमा समानता छ, यसमा कुनै विभेद छैन। कतिपल्ट तपाईँलाई पनि यस्तो लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ, होइन, परमेश्वरले पनि विभेद गर्नुहुन्छ कि क्या हो भन्ने लाग्न सक्छ। यो चाहिँ गलत सोचाइ हो, गलत विचार हो। परमेश्वरको नजरमा हामी कोही पनि, कोही उच्च, कोही निच, कोही ठुलो, कोही सानो, कोही पनि छैनौँ। त्यो हाम्रो एउटा हाम्रो त्यो मनमा लागेको कुरा हो, विचार मात्रै हो। हामी कस्तो पृष्ठभूमिबाट आयौँ भन्ने कुरा हो, कस्तो शिक्षामा हुर्क्यौँ भन्ने कुरा हो, अनि कस्तो प्रकारको व्यवहार भोग्यौँ हामीले भन्ने कुरा हो। अनि कतिपल्ट त्यो पुरानो त्यो ह्याङओभर हुन्छ नि, त्यो पुरानो स्वभाव अझै पनि कतिपल्ट आउन सक्छ। तर परमेश्वरको नजरमा अनि कहिल्यै पनि विभेद छैन, अनि कहीँ पनि विभेद छैन। परमेश्वरले कहिले पनि पनपक्ष गर्नुहुन्न र परमेश्वरले त्यो विभेदको दृष्टिकोणले कसैलाई पनि हेर्नुहुन्न। जब परमेश्वरले सबै कुरा बनाउनु भयो, सबै कुरा बनाइसके पछाडि अन्तिम दिनमा उहाँले छैटौँ दिनमा मानिसलाई बनाउनु भयो। अनि मानिसलाई पनि उहाँले नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनेर अनि उत्पत्ति 1 अध्यायको 27 पदमा लेखिएको छ है। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। उहाँले नर र नारी बनाउनु भयो। अनि यसको मतलब के हो? परमेश्वरले समान अधिकार दिनुभयो र समान अवसर पनि दिनुभयो। कतिपटक हामीले है त्यो समान अधिकार नदिएको पनि देख्छौँ। अघि मैले नेपालमा के छ अनि विश्वमा के छ भनेर पनि तपाईँहरूलाई बताएँ होइन। महिलालाई त्यो लैङ्गिक रूपमा गर्ने विभेदहरू पनि छ, हाम्रो देशमा पनि कायम छ, कति ठाउँहरूमा पनि विभेदहरू छ। तर बाइबलमा हामीले हेऱ्यौँ भने, परमेश्वरको वचनमा हेऱ्यौँ भने परमेश्वरले हामीलाई समान अधिकार दिनुभएको छ है, समान अधिकार दिनुभएको छ। अनि परमेश्वरले महिला र पुरुष दुवैलाई समान अवसर पनि दिनुभएको छ। अवसरमा पनि कुनै कमी परमेश्वरले गर्नुभएको छ जस्तो मलाई लाग्दैन। अनि हामीले रोमी 2 अध्यायको 11 पदमा हेऱ्यौँ भने त्यहाँ भनिएको छ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न भन्ने कुरा त्यहाँ लेखिएको छ। अनि पावलले रोमीहरूलाई लेखेको पत्रमा उनले के भन्दैछन् त भन्दाखेरि, त्यहाँ परमेश्वरको वचनले के भन्दैछ भन्दाखेरि परमेश्वरले पक्षपात गर्नुहुन्न। त्यो पक्षपात गर्ने कुरा मान्छेले गर्ने हो, तपाईँको संस्कारले गर्ने हो है, तपाईँको पृष्ठभूमिले गर्ने हो। तपाईँ कस्तो पृष्ठभूमिबाट आउनुभयो, तपाईँ कस्तो संस्कारबाट आउनुभयो, तपाईँ कस्तो घरानाबाट आउनुभयो, तपाईँले कस्तो कुराहरू सिक्नुभयो, तपाईँले कस्तो दृष्टिकोणले मानिसहरूलाई हेर्नुभयो, अनि त्यो तरिकाबाट यो पनपक्ष गर्ने कुरा, पक्षपात गर्ने कुराहरू आउँछ। तर परमेश्वरको नजरमा कोही पनि तलमाथि छैन अनि परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न। आमेन। अनि हामीले याकूब 2 अध्याय भर्खर पढेको खण्डमा हामीले हेर्दाखेरि पनि यहाँ 2:1 पदले के भन्छ भन्दाखेरि, मेरा भाइ हो प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाओ। आमेन। यहाँ के भन्छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले है, तिमीहरूले प्रभुलाई विश्वास गरेको हुनाले, तिमीहरूले प्रभुलाई ग्रहण गरेको हुनाले, तिमीहरूले प्रभुलाई स्वीकार गरेको हुनाले, तिमीहरू प्रभुको जन भएको नाताले अनि तिमीहरूको बिचमा कुनै भेदभाव हुनु हुँदैन, तिमीहरूले कुनै भेदभाव देखाउनु हुँदैन भन्ने कुरा चाहिँ यहाँ याकूबले बताइरहेका छन्। कोही मान्छे राम्रो लुगा लगाएर आयो है, सुनका गहना लगाएर आयो, एकदमै राम्रो, एकदम हेर्दाखेरि राम्रो, एकदमै सुकिलो मुकिलो अवस्थामा आइरहेको छ। अनि त्यस्तो मान्छे आयो भने अनि त्यसलाई चाहिँ राम्रो ठाउँ देखाएर कुर्सी पुसी दिएर है यहाँ बस्नुहोस् हजुर, हजुर पानी लिनुहुन्छ कि चिया लिनुहुन्छ कि चिसो लिनुहुन्छ कि तातो लिनुहुन्छ कि के लिनुहुन्छ, यहाँ बस्नुहोस् भन्ने। अनि झुदो झाम्रे आयो भने त्यति बस त्यति बस बाहिर बस भनेर भन्छौ भने तिमीहरूले के पक्षपात देखाएनौ र? तिमीहरू विश्वासी भएर पनि, प्रभुको जन भएर पनि, सेवक सेविका भएर पनि, प्रभुलाई चिनेका व्यक्तिहरू भएर पनि तिमीहरूले पनपक्ष गरेनौ र त्यहाँनिर? त्यस कारणले गर्दाखेरि तिमीहरूले भेदभाव नदेखाओ भन्ने कुराहरू चाहिँ यहाँ बताइएको छ कि तिमीहरूले आफ्नै बिचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र भनेर यहाँ याकूब 2 अध्यायको 4 पदमा लेखिएको छ है। हामीले बुझ्नुपर्ने कुरा के हो भने परमेश्वरले कुनै भेदभाव गर्नुहुन्न, अनि त्यस कारणले हामीले पनि प्रभुको जनहरूले पनि भेदभाव गर्नुहुन्न। आमेन। कतिपटक त्यस्तो कुराहरू हुन सक्छन् है, छोरालाई अलि बढी माया अनि छोरीलाई अलि कम माया, अनि छोरीलाई अलि बढी माया, बुहारीलाई कम माया, अनि त्यसपछि होइन आमालाई बढी माया अनि सासूलाई अलिक कम माया, अनि त्यसपछि गएर बाउलाई अलिक बढी माया, ससुरालाई अलिक कम माया। बाउ त बाउ हो, दुइटै बाउ होइन, आमा दुइटै आमा हो।
सासू नि आमा हो, आफ्नै आमा पनि आमा हो, ससुरा पनि बाउ हो, बाउ पनि बाउ हो, होइन? त्यसपछि अब बुहारी पनि बहिनी हो, बहिनी पनि बहिनी हो। तर बुहारीलाई गर्ने व्यवहार र बहिनीलाई गर्ने व्यवहार फरक हुन्छ, आमालाई गर्ने व्यवहार र सासूलाई गर्ने व्यवहार फरक हुन्छ, बाउलाई गर्ने र ससुरालाई गर्ने व्यवहार फरक हुन्छ। किन होइन? ससुरा भनेको श्रीमानको बाउ होइन, अथवा श्रीमतीको बाउ। अनि हाम्रो परिवारमा यो प्रकारको विभेद हामीले गरिरहेका छौँ कि है, कतै हामीले यस्तो प्रकारको कुरा गर्दै अगाडि बढिरहेका छौँ कि परमेश्वरले पनपक्ष गर्नुहुन्न, विभेद गर्नुहुन्न, भेदभाव परमेश्वरको नजरमा छैन। अनि तपाईँ र मेरो नजरमा पनि नहुनु पर्यो, हामीले गर्नु भएन। अनि त्यस कारणले परमेश्वरलाई यो कुरा मन पर्दैन र सबै मानिसहरू उहाँको नजरमा समान हुन् र सबैलाई परमेश्वरले उत्तिकै माया गर्नुहुन्छ। आमेन। अब हामी दोस्रो कुरा हेर्छौँ, परमेश्वरसँग विभेदका कुराहरू छैनन् अथवा हुँदैनन्। No partiality with God. यो पार्सियलिटी यो गर्ने कुरा जो छ नि, त्यो विभेद गर्ने कुरा अथवा पनपक्ष गर्ने कुरा चाहिँ परमेश्वरमा छैनन्। परमेश्वर कहाँ उहाँको राज्यमा पनपक्ष भन्ने कुरा चाहिँ कदापि हुँदैन र हुनु हुँदैन। परमेश्वरले यी पनपक्ष गर्ने कुराहरू कहिल्यै पनि गर्नुहुन्न, कहिल्यै पनि पनपक्ष गर्नुहुन्न परमेश्वरले है। परमेश्वरसँग विभेदका कुराहरू हुँदैनन्। अनि अघि भर्खरै मैले पढेँ यो याकूब 2 अध्यायमा हामीले यहाँ हेर्दाखेरि यहाँ तिमीहरू विश्वासी भएका हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाऊ भन्ने कुरा त्यहाँ गरेको छ। अनि तिमीहरूको बिचमा भेदभाव भयो भने त तिमीहरू कुविचार भएका मानिसहरू भएनौ र भन्ने कुराहरू पनि यहाँनिर गरिरहेको छ। अनि यदि तिमीहरूले भेदभाव देखायो भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ भन्ने कुरा पनि यहाँ बताइरहेको छ। तिमीहरूले कुनै भेदभाव नदेखाओ, तिमीहरूले भेदभाव देखायो भने तिमीहरूले पाप गर्दछौ अथवा भेदभाव गर्नु, पनपक्ष गर्नु भनेको चाहिँ पाप हो भन्ने कुरा चाहिँ यहाँ बताएको हामी देख्छौँ। त्यस कारणले तपाईँ र म विश्वासीहरू हौँ, प्रभुका सेवक सेविकाहरू हौँ, प्रभुको काम गर्ने मानिसहरू हौँ। प्रभुले तपाईँलाई मलाई अनि यो संसारका सबै कुराहरूभन्दा अलग गर्नुभएको छ। त्यस कारणले तपाईँलाई मेरो मनमा आउन सक्छन्, तपाईँले मेरो विचारमा यस्तो कुराहरू आउन सक्छन्। अघि नै मैले भने है, आमालाई हेर्ने दृष्टिकोण र सासूलाई हेर्ने दृष्टिकोण, बाउलाई हेर्ने दृष्टिकोण र ससुरालाई हेर्ने दृष्टिकोण, दिदीबहिनीलाई हेर्ने दृष्टिकोण र बुहारीलाई हेर्ने दृष्टिकोण फरक हुनसक्छ है, जातीय रूपमा पनि फरक हुनसक्छ। तर परमेश्वरको नजरमा अनि कोही पनि तलमाथि छैन, उँचो निचो छैन, समान छन्। त्यस कारणले परमेश्वरको नजरमा सबैको बिचमा समानता छ र परमेश्वरको राज्यमा अनि कहिले पनि विभेदका कुराहरू हुँदैनन् र गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ यहाँ बताइरहेको हामी देख्छौँ। एकपटक म तपाईँहरूलाई प्रेरित 10 अध्यायमा लैजान चाहन्छु। प्रेरित 10 अध्यायको त्यहाँ 34 र 35 पदमा यसरी बोलिएको छ, यसरी लेखिएको छ। अनि पत्रुसले यस्तो कुराहरू भन्छन्। तब पत्रुसले बोल्न थाले, साँच्चै नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न, तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामुन्ने ग्रहण योग्य हुन्छ। हालेलुया। है, जातीय कुरा अनि त्यहाँ यो यहुदी जाति, यो ठुलो जाति, एकदम धर्मी जाति, परमेश्वरले माया गरेको जाति, यो अन्य जाति तल्लो जाति, एकदमै तल्लो प्रकारले हेर्नुपर्छ भन्ने प्रकारको दृष्टिकोण थियो त्यतिखेर है। यहुदीहरूले अन्य जातिले छोएको पनि खाने थिएनन्, यहुदीहरूले अन्य जातिसँग विवाह पनि गर्ने थिएनन्, यहुदीहरूले अन्य जातिसँग सङ्गत पनि गर्ने थिएनन्। तर यहाँ यहुदी भइकन, एउटा धर्मगुरु भइकन पनि, त्यो पुरानो संस्कार र प्रवृत्ति कतिवटा कुराहरू मनमा भइकन पनि अनि परमेश्वरको वचन ग्रहण गरेको कारणले, परमेश्वरको आत्माले चलाएको कारणले यहाँ कर्नेलियस कहाँ उनीसँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ पत्रुसले के भन्छन् भन्दाखेरि, साँच्चै नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न, विभेद गर्नुहुन्न, उहाँले पनपक्ष गर्नुहुन्न, तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामान्य ग्रहण योग्य हुन्छ। हालेलुया। है, परमेश्वरले सबै जातिलाई, सबै जातिका मानिसहरूलाई अनि ग्रहण गर्नुहुन्छ। यो जात विभेदनको कुरा कति ठाउँहरूमा छैन, तर हाम्रो देशमा छ।
अनि यो जात विभाजनको कुराले गर्दाखेरि धेरै प्रभाव पारेको कुरा अझै पनि हामीसँग त्यो मनमा त्यस्ता विचारहरू आउँछन्, कतिपल्ट त्यो कुराहरू आउन सक्छन्। तर यहाँ पत्रुसले भन्छ म देख्दछु भन्नुको मतलब अनुभव गर्दछु र मलाई त्यो थाहा छ कि परमेश्वरले पक्षपात गर्नुहुन्न है, परमेश्वरले पक्षपात गर्नुहुन्न अनि तिमीहरूले कुनै भेदभाव नदेखाऊ भन्ने कुरा चाहिँ यहाँ बताइएको कारणले गर्दाखेरि है परमेश्वरसँग भेदभावका कुरा हुँदैनन् भने परमेश्वरका जनहरूको बिचमा पनि भेदभावका कुराहरू हुनु हुँदैन। आमेन। अब तेस्रो कुरा हामी हेर्नेछौँ है। पहिलो कुरा हामीले हेऱ्यौँ मानिसहरूका बिचमा समानता छ अनि परमेश्वरसँग भेदभावका कुराहरू छैनन् अथवा हुँदैनन्। अनि तेस्रो कुरा चाहिँ हामी हेर्नेछौँ ख्रीष्टमा एकता, युनिटी इन क्राइस्ट, ख्रीष्टमा एकता छ। ख्रीष्ट येशूले नै धर्मी परमेश्वर र पापी मानिसलाई जोड्ने काम गर्नुभयो है। त्यहाँ पाप गरेको कारणले मानिस परमेश्वरदेखि अलग भइरहेको थियो, टाढा भइरहेको थियो। अनि मानिसको निम्ति स्वर्ग धेरै टाढा भएको थियो, परमेश्वर धेरै टाढाको कुरो भइरहेको थियो। तर ख्रीष्ट येशू जब मान्छे बनेर आउनुभयो, संसारमा आउनुभयो अनि पापको प्रायश्चित गर्नुभयो, उहाँ मर्नुभयो, रगत बगाउनु भयो, उहाँ साँगु बन्नुभयो अनि हाम्रो निम्ति पुल बनिदिनु भयो र त्यो पापी मानिस र त्यो पवित्र परमेश्वरको बिचमा उहाँले मिलाप ल्याउने काम गर्नुभयो। त्यस कारणले अनि त्यहाँ के गर्नुभयो, उहाँले त्यहाँ एकताको काम गर्नुभयो क्या। एकत्व हामी त्यहाँ देख्छौँ है। त्रिएक परमेश्वरमा जसरी एकत्व छ अनि हामी मानिस र परमेश्वरको बिचमा पनि उहाँले त्यो एकता, त्यो मिलापको काम गरिदिनु भयो। अनि उहाँमा अनि सबै मानिसहरू एक छन् भन्ने कुरा पनि उहाँले बुझाउनु भयो। हामी गलाती 3 अध्यायको 26 देखि, गलाती 3 अध्यायको 26 देखि, 3 अध्यायको 26 देखि 29 सम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, म पढ्न चाहन्छु। गलाती 3 अध्यायको 26 देखि 29 सम्म। किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। किनकि तिमीहरूमध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। अब न त यहुदी छ, न ग्रीक, न कमारा छ, न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। हालेलुया। यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी पनि हौ। हालेलुया। ख्रीष्टमा एकता छ, ख्रीष्टमा एकता छ। त्यस कारणले त मण्डली भनेको सबैको निम्ति हो है। न यहाँ महिला पुरुषको बिचमा विभेद हुन्छ, अनि न यहाँ जातीय विभेद हुन्छ, न यहाँ धनी गरिबको बिचमा विभेद हुन्छ। कोही पढे लेखेको मान्छे आउला, कोही धनी मान्छे आउला, कोही एकदम सम्पन्न मान्छे आउला, कोही एकदम गरिब मान्छे आउला, हामी त्यसको रूपमा हेर्दैनौँ। बाहिर के छ त्यो छुट्टै कुरा हो। जब हामी मण्डलीमा आउँछौँ, जब हामी ख्रीष्ट येशूमा एक हुन्छौँ, हामीहरूको बिचमा विभेद छैन। त्यस कारणले यहाँनिर पावलले भनेको कुरा पनि त्यही हो, गलातीका मण्डलीलाई भनेको कुरा पनि त्यही हो। अब न त यहुदी छ, न ग्रिक छ, न कमारा छ, न फुक्का छ, न त पुरुष छ, न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। ख्रीष्ट येशूमा हामी सबै एउटै हौँ है। ख्रीष्ट येशूमा हामी सबै एउटै हौँ। हामी सबै ख्रीष्ट येशूमा अटाएका छौँ है। ख्रीष्ट येशूमा है, उहाँको राज्यमा, उहाँको परिवारमा हामी सबैजना अटाएका छौँ। हामीले यो रोमी 10 अध्यायमा हेऱ्यौँ भने पनि त्यहाँ यहुदी र अरू जातिमा विभेद छैन र परमेश्वरको नजरमा सबै सबै एकै हुन् भन्ने कुरा बताएको छ। म एकपल्ट तपाईँलाई त्यहाँ लैजान चाहन्छु। हामी पढ्नेछौँ रोमी 10 अध्यायको 11 देखि 13 यसरी लेखिएको छ। रोमी 10 अध्यायको 11 देखि 13 यसरी लेखिएको छ, धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु, सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्नेहरू हरेकले उद्धार पाउँछ। यहाँ कसैलाई स्पेसल प्रयोजन भएको, स्पेसल परमेश्वरबाट आशिष भएको अनि कसैलाई नभएको भन्ने कुराहरू होइन। यहाँ के भन्दैछन् त भन्दाखेरि पावलले प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ। उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ। अनि कसैको लागि, यहुदीको लागि विशेष प्रभु, हाम्रो लागि नभएको भन्ने कुरा होइन। विशेष जातिको लागि विशेष, अनि विशेष त्यो कम अर्को जातिको लागि होइन भन्ने कुरा होइन। अनि हामी सबैको प्रभु हुनुहुन्छ, उहाँको नजरमा कुनै जातीय विभेद छैन। कतिपल्ट हामी मण्डलीमा बस्दाखेरि त्यस्तो विचार आउँछ, हामीले गरिरहेका हुन्छौँ है। अरू कुरामा त छैन होला, विवाह गर्ने कुरामा अझै पनि छ कि जस्तो मलाई लागिरहेको छ है। मैले अनुभव गरेको कतिजना पास्टर त्यस्तो भन्न आउनुहुन्छ, मैले गाली गरेर पठाउँछु, मलाई फलानु जातको मान्छे चाहियो भने तपाईँले जातको कुरा गर्ने हो, तपाईँले अहिलेसम्म तपाईँलाई म बागमतीमा लगेर डुबाइदिउँ भनेर कतिपल्ट मैले पास्टरलाई गाली पनि गरेको छु होइन। त्यो जबरजस्ती गर्नुपर्छ भन्ने कुरा होइन, होइन, जबरजस्ती गर्नुपर्छ भन्ने कुरा होइन, तर मन परायो भने हामीले त्यो कुरामा रोक्नु हुँदैन। परमेश्वरको राज्यको कुरा हो, परमेश्वरको कुरा हो। हामी अझै पनि त्यो पुरानो कुरा, पुरानो संस्कारका कुराकानी गर्छौँ भने अनि कसरी हामी ख्रिस्टमा एकता भयौँ त नि, कसरी हामी ख्रिस्टमा एउटै भयौँ त नि? अझै पनि हामीलाई त्यस्तो विचारहरू आउँछन् भने त होइन, त्यस्तो विचार मान्छे फोहोरी हुनसक्छ, छुट्टै कुरा हो। मान्छे फोहोरी हुनसक्छ, त्यसलाई सफा बनाऊ भन्ने कुराहरू हुनु पर्यो है। मान्छेको कतिवटा कुरा नपढेको कुराहरू होला, नजान्ने कुराहरू होला, कतिवटा कुरा तरिका थाहा छैन होला, उसलाई सिकाउनु पर्यो हामीले। कहाँ हामीले जातको आधारमा कोही चाहिँ उसको त हड्डी नै पवित्र हुन्छ भन्ने कुरा हुन्छ र हुँदैन नि त। हामी सबै एउटै हो। त्यस कारणले गर्दाखेरि त्यस्तो विचार आउँछ भने येशूको नाममा यो विचार हटिजा भनेर तपाईँहरू मैले हटाउनुपर्छ है। आउन सक्छ तपाईँको ब्याकग्राउन्डबाट, तपाईँ पुरानो संस्कारबाट आएको कारणले, त्यो शिक्षा तपाईँले पाएको कारणले कतिपल्ट तपाईँलाई आउन सक्छ, आउँदैन? आउँछ नि त। अहिले पनि अब हिजो अस्ति पनि कुराकानी हुँदै थियो हाम्रो घरतिर पनि होइन, हामी कुराकानी गर्दै थियौँ नि। अनि अहिले सबभन्दा मिठो मासु भनेको के को भन्दाखेरि कालो बङ्गुरको भन्छ नि त होइन, धराने कालो बङ्गुर भनेर भन्छ। अनि हामी सबैले त्यो खान्छौँ अहिले। अनि पहिला पहिला त त्यसले छोइन्छ भनेर हामी भाग्थ्यौँ नि त, पानी छर्किनुपर्छ, सुन पानी छर्किनुपर्छ भने भाग्थ्यौँ हामी। त्यो कल्चरबाट आएको हो नि त। अहिले पनि त्यसलाई बाहिर देख्दै गर्दाखेरि झसङ्ग मनमा त हुनसक्छ, तर येशूको नाममा त्यो होइन भनेर हामीले हटाउनु पर्यो। अनि त्यसलाई गम गम मजाले क्या मिठो रहेछ भनेर खानु पर्यो। त्यो के हो त भने ख्रिस्ट येशूमा आइसकेपछि यस्ता कुरा, त्यो पुरानो कुरा आउन सक्छ, विचार आउन सक्छ, मनमा त्यस्तो कुरा आउन सक्छ, के के कुरा हुन सक्छ, त्यसलाई येशूको नाममा हटाएर हामी सबै ख्रिस्टमा एक हौँ र ख्रिस्टले हामीलाई एक बनाउनु भएको छ, यहाँ कुनै विभेद छैन भन्ने कुरा चाहिँ हाम्रो मण्डलीले एप्लाई गर्नुपर्छ। आमेन। अब अन्तिम चौथो कुरा चाहिँ हामी हेर्नेछौँ, छिमेकीलाई प्रेम गर्ने कुरा है, लभ your neighbour है। तैँले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ जस्तै प्रेम गर भन्ने कुराहरू छ। अनि हामी छिमेकीलाई प्रेम गर्दैनौँ भने त्यहाँ पनि त विभेद भएन र होइन। छिमेकीलाई व्यवहार त्यहाँ राम्रो व्यवहार गर्दैनौँ, उसँग बोल्दैनौँ। अब कतिवटा नबोल्ने कुराहरू त उसको व्यवहारले नबोलेको नि हुनसक्छ, ऊ बोल्नै चाहन्न त अब हामी किन बोल्ने भन्ने कुरा पनि होला। तर हाम्रो मनमा चाहिँ ऊप्रति दुष्ट विचार हुनु भएन, हाम्रो मनमा ऊप्रति विभेदको कुरा हुनु भएन है। यहाँ पानी आयो, सबै पानी मैतिर मात्रै लान्छु अथवा सबै कुरा मैतिर मात्रै लान्छु भन्न थाल्यो भने त्यहाँ विभेदको कुरा आयो क्या। उसलाई पनि चाहिन्छ, उसलाई पनि खाँचो पऱ्यो, उसँग म बोल्दिनँ होला, तपाईँ बोल्नुहुन्न, कतिबाट बोल्न मन लाग्दैन होला, तपाईँको सम्बन्ध छैन होला उसँग, तर त्यो सम्बन्ध हुनुपर्छ भन्ने कुरो त बाइबलले सिकाउँछ। नहुन पनि सक्छ कहिलेकाहीँ, तर पनि ऊप्रति तपाईँ र मैले दुष्ट व्यवहार गर्नु भएन, तपाईँ र मैले ऊप्रति त्यो पनपक्षको काम गर्नु भएन, ऊप्रति तपाईँ र मेरो नराम्रो विचार हुनु भएन। किनभने परमेश्वरको वचनले हामीलाई के भन्छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। धेरै ठाउँमा लेखिएको छ। अनि मत्ती 22 अध्यायको 39 पनि यो कुरा लेखिएको छ। अनि त्यति मात्रै होइन, अनि हामीलाई प्रभुका जनहरूलाई, प्रभुका सेवकहरूलाई अनि परमेश्वरको वचनमा यो कुरा पनि बताइएको छ। म पढ्न चाहन्छु, मिका 6 अध्यायको 8 पदमा यसरी लेखिएको छ। मिका 6 अध्यायको 8 पदले भन्छ, ये मानिस जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ, केवल यति ठिकसँग काम गर्नु, कृपालाई प्रेम गर्नु र तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। आमेन। अनि यहाँ ये मानिस भनेर त्यहाँ सम्बोधन गरिएको छ। अनि त्यसपछि मिकाले के भन्दैछन् त भन्दाखेरि परमेश्वरको वचनमा यहाँ यसरी भन्दैछन्, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ तैँले त्यही गर्नु भन्ने कुरा हो है। परमेश्वरले तँलाई जे कुरा देखाउनुहुन्छ, तँबाट जे कुरा चाहनुहुन्छ परमेश्वरले तपाईँ र मबाट जातीय विभेद चाहनुहुन्छ त? चाहनुहुन्न। परमेश्वरले तपाईँ र मबाट लैङ्गिक विभेद चाहनुहुन्छ त? चाहनुहुन्न। अघि हामीले हेऱ्यौँ 7वटा विभेदका कुराहरू छन् विश्वमा के के छन्, नेपालमा भएका 6वटा विभेदका कुराहरू पनि हामीले हेऱ्यौँ होइन। विभेद त छ, परमेश्वरले हामीबाट ती विभेदहरू है, अपङ्गता भएका व्यक्तिहरूलाई गर्ने विभेदहरू, महिलालाई गर्ने विभेदहरू, बालबालिकालाई गर्ने विभेदहरू, जातीय विभेदहरू, अरू धनी र गरिबको बिचमा गरिने विभेदहरू, थुप्रै विभेदहरू छन् होला। परमेश्वरले तपाईँ र मबाट त्यो कुरा चाहनुहुन्छ त? चाहनुहुन्न। परमेश्वरले तपाईँ र मबाट त के चाहनुहुन्छ? असल कुरा चाहनुहुन्छ, अरूलाई प्रेम गरेको चाहनुहुन्छ, अरूलाई उठाएको चाहनुहुन्छ, अरूलाई बनाएको चाहनुहुन्छ, अरूलाई आशीर्वाद दिएको चाहनुहुन्छ, अरूलाई राम्रो दृष्टिकोणले हेरेको चाहनुहुन्छ। किनकि परमेश्वरले त्यसरी नै हेर्नुहुन्छ र तपाईँ र मैले पनि त्यसरी हेरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। हालेलुया। त्यस कारणले अब तपाईँ र मैले काम गर्ने कुरा के रहेछ? ठिकसँग काम गर्ने। ठिक भनेको मतलब के हो? ठिक भनेको ठिक काम गर्ने, बेठिक होइन है। 99% ठिक गरेर 1% बेठिक गर्ने भनेको नै होइन है। होइन ठिकै छ, म 90% अब 90% ठिक गर्छु, 10% त के भएर परमेश्वरले कन्सिडर गर्नुहुन्छ भने नै होइन। ठिक काम गर्नु भनेको ठिक काम गर्नु, सबै ठिक काम गर्नु भनेको हो। अनि कृपालाई प्रेम गर्नु भनेको के हो? कृपालाई प्रेम गर्नु भनेको सबैलाई माया गर्ने भनेको होइन। सासूलाई पनि माया गर्ने अनि बुहारीलाई पनि माया गर्ने भनेको होइन। आमालाई पनि माया गर्ने, सासूलाई पनि माया गर्ने भने, ससुरालाई पनि माया गर्ने, बाबुलाई पनि माया गर्ने भने हो। होइन, एउटै दृष्टिकोणले सबैलाई हेर्ने भने हो क्या। कृपालाई प्रेम गर्ने भनेको सबैलाई एउटै दृष्टिकोणले हेर्ने, विभेद नगर्ने, माया गर्ने, वास्ता गर्ने। छिमेकीलाई प्रेम गर भनेको त्यही हो। छिमेकी भनेर तपाईँले उताको घरमा को छ त्यसलाई पनि मैले प्रेम गर्नुपर्ने छ है भनेर ढोका ढक ढक गएर मलाई बाइबलले यसो भनेको छ, आज हाम्रो पास्टर बाले पनि वचनमा यसो भन्नुभयो, छिमेकीलाई प्रेम गर भन्नुभएको छ, म तपाईँहरूलाई प्रेम देखाउन आएको, जय मसीह, नमस्कार, कस्तो हुनुहुन्छ भन्न खोजेको होइन। कृपालाई प्रेम गर्नु भनेको, छिमेकीलाई प्रेम गर्नु भनेको हाम्रो छिमेकीमा हाम्रो वरिपरि को छन्, हामी कोसँग जिउँछौँ, हामी कोसँग रहन्छौँ, कोसँग व्यवहार गर्छौँ, अफिसमा काम गर्ने स्टाफहरू हुन्छन् होला, त्यहाँ तपाईँको व्यवसायमा सँगै काम गर्ने व्यक्तिहरू हुन्छन् होला, अनि तिनीहरूलाई हामीले कसरी व्यवहार गर्छौँ है, कसरी व्यवहार गर्छौँ। तपाईँको वरिपरि त्यहाँ सासूको वरिपरि बुहारी छिन् होला, तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ है, त्यहाँ बुहारीको वरिपरि सासू छिन् होला, बुहारीले सासूलाई कस्तो व्यवहार गर्छिन्। त्यो छिमेकी भनेको त्यो पनि हो। त्यस कारणले गर्दाखेरि तिनीहरूलाई हामीले के गर्नु पर्यो? राम्रोसँग व्यवहार गर्नु पर्यो, असल व्यवहार गर्नु पर्यो, विभेद गर्नु भएन। अनि हामी परमेश्वरसँग विनम्र भएर हिँड्नु पर्यो, नम्रतामा हिँड्नु पर्यो। जब हामी परमेश्वरसँग विनम्र भएर हामी हिँड्छौँ अनि हामीलाई यस्ता कुराहरू गर्न मन पर्दैन अनि यस्ता कुराहरू हामीले गर्न सक्दैनौँ। आमेन। त्यस कारणले यो एकदमै महत्त्वपूर्ण कुरा छ। मैले अस्ति त्यहाँ केही हेर्दै थिएँ, हेर्दै गर्दाखेरि एउटा गीत पनि मैले हेर्दै थिएँ है, त्यो विभेदको कुराहरू त्यहाँ त्यसले देख्दै गर्दाखेरि मलाई एकदमै मनमा यो चस्का दियो कि म त्यस्तो ब्याकग्राउन्डबाट आएको होइन, म सानैदेखि त्यस्तो विभेद गर्नुहुन्न भन्ने ब्याकग्राउन्डबाट आएको मान्छे हो। सानैदेखि जहाँ पनि जे पनि खाँदै है हामीलाई केही पनि हुन्न, मान्छे एउटै हो अनि काट्यो भने रगत एउटै हुन्छ भन्ने कुराहरू त्यो ब्याकग्राउन्डबाट आएको मान्छे हुँ। हुन त हाम्रो परिवारमा त्यस्ता कुराहरू थिएनन् होला, तर म त्यो ब्याकग्राउन्डबाट आएको, त्यो देख्दै गर्दाखेरि होइन यो विषयमा वचन बोल्नुपर्छ भन्ने मलाई लागेर अनि आज तपाईँको बिचमा मैले यो कुरा राखेको छु है। थुप्रै प्रकारका विभेदहरू छन् है, विभेदहरू छन्। त्यस कारणले गर्दाखेरि परमेश्वरको नजरमा हामी समान छौँ है, इक्वालिटी अफ अल पिपल भन्ने कुरा हामीले हेऱ्यौँ। अनि नो पार्सियलिटी विथ गड, परमेश्वरमा कुनै त्यो प्रकारको पार्सियलिटी, पक्षपात पनपक्ष छैन भन्ने कुरा हेऱ्यौँ। अनि युनिटी इन क्राइस्ट, येशूमा एकता छ भन्ने कुरा हामीले हेऱ्यौँ। अनि लभ your neighbour, अनि छिमेकीलाई प्रेम गर भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। हामीले अरूबाट गरिने विभेद वा पक्षपातपूर्ण व्यवहारको सामना गरेका हुन सक्छौँ है, सानो हुँदा अथवा अहिले पनि त्यो प्रकारको सामना गरेका हुन सक्छौँ। त्यसले हाम्रो मनमा तितो अनुभूति पनि गराएको हुनसक्छ है, मनमा अझै पनि त्यो तितो व्यवहार हुनसक्छ। अनि हामी आफैले पनि जानेर वा नजानिकन अरूहरूप्रति आफ्नै घरमा पनि विभेद अथवा पक्षपातपूर्ण व्यवहार गरेका हुन सक्छौँ है। छोरालाई गर्ने व्यवहार र छोरीलाई गर्ने व्यवहार फरक हुनसक्छ, अनि छोरीलाई गर्ने व्यवहार र बुहारीलाई गर्ने व्यवहार फरक हुनसक्छ, अनि आमालाई गर्ने व्यवहार र सासूलाई गर्ने व्यवहार फरक हुनसक्छ। हामीले गरेका हुन सक्छौँ। अनि त्यसो गर्नु पाप हो भनी बाइबलले बताउँछ। त्यो पनपक्ष गर्नु, भेदभाव गर्नु पाप हो भनी बाइबलले बताउँछ। अरूको भेदमा पर्नु अथवा अरूको विभेदमा पर्नु हाम्रो कमजोरी होइन, त्यो व्यक्तिको कमजोरी हो। त्यसो गरेको देखेमा सम्बन्धित व्यक्तिलाई हामीले सम्झाउनु पर्यो, जानकारी दिनु पर्यो, राम्रो होइन, तपाईँले यसो गर्नु हुँदैन भनेर हामीले भन्नु पर्यो। अनि हामीले धार्मिक कुराहरू पनि सिकाउनु पर्यो, बाइबलले यसो भन्छ भनेर कानुनी कुरा पनि सिकाउनु पर्यो, है, कानुनी कुरा पनि सिकाउनु पर्यो, होइन। बुहारीलाई त ठिकै मनाउनु पर्छ अथवा सासूलाई त यस्तै गर्नुपर्छ भन्ने पनि मान्छे हुन सक्लान्, तर यो बेटीको गर्नुहुन्न भनेर तपाईँहरू मैले भन्नु पर्यो। अनि अर्को कुरा चाहिँ हामी आफैबाट पनि अरूलाई विभेद नगरौँ भन्ने कुरा हामीले सोच्नुपर्छ, किनकि परमेश्वरको नजरमा कोही तलमाथि उच्च निचो अनि कोही पनि छैन। परमेश्वरले तपाईँहरू मलाई एक बनाउनु भएको छ, समान बनाउनु भएको छ। हामी परमेश्वरको नजरमा हामी सबै एकै हौँ। त्यस कारणले गर्दाखेरि यो विभेदको कुराहरू अनि अझै पनि हाम्रो मनमा आउँछन् भनेदेखिलाई यसलाई हटाउनुपर्छ। अझै पनि कसैलाई बढी र कसैलाई घटी माया गर्ने, कसैलाई च्याप्ने, कसैलाई तलमाथि गर्ने, त्यो त हुन सक्छ, त्यो मानवीय स्वभाव भएको कारणले म एउटा विश्वासी भएर यस्तो गर्न हुँदैन भन्ने कुराहरू हामीले गर्नु पर्यो। र यो लैङ्गिक विभेद र जातीय विभेद चाहिँ हाम्रो मण्डलीमा पूर्ण रूपमा हुनै हुँदैन, किनकि परमेश्वरको वचनले यही कुरा सिकाउँछ हामीलाई र यो कुरा गर्नु भनेको पाप हो भनेर पनि भनेको छ। आमेन। त्यस कारणले यो कुरा हामी हटाउनेछौँ र प्रभुमा हामी सबै एक भएर समान भएर हामी अगाडि बढ्नेछौँ। अनि हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रभु मेरो मनमा त्यस्तो विचार आउँछ भने पनि मेरो मनबाट हटाइदिनुहोस्, मैले त्यसो गर्न मिल्दैन भन्ने कुराहरू पनि हामी प्रार्थना गरेर त्यसबाट हामी छुटकारा पाऊँ र परमेश्वरको महिमा गरौँ। आमेन।